काठमाडौँ महानगरमा काम गर्नु र अहिले जुन युवा मेयर साहब हुनुहुन्छ उहाँको यो क्षेत्रमा काम गर्दाखेरि भिन्नता के पाउनुहुन्छ तपाईँ?
हजुर, धेरै भिन्नता छ। पहिला अब फोहोर मैला हुन्थ्यो साइडमा पनि, अहिले सफा छ। अहिले पार्किङ सार्किङ छैन, त्यही काम गर्न धेरै सहज छ अहिले।
भनेपछि बालेनजी आएपछि थप सजिलो भएको छ।
ला बत्ती छ, बत्ती छ।
बालेन शाहको पछिल्लो समय गतिविधि कतिको हेरिराख्नु भएको छ, कतिको निहालिराख्नु भएको छ?
ए हामी हेरिरहेको हुन्छौँ, किन नहेर्नु। नेपालमा पनि अमेरिकाभन्दा कम छैन। अब यो अहिले हामीलाई एकदम राम्रै छ भनौँ न, जीविकोपार्जन भइरहेछ, पढ्न पुगिरहेछ, खर्च पुगिरहेछ।
अमेरिकाभन्दा कम छ, राम्रै हुनुहुन्छ। ए स्टुडेन्ट हुनुहुन्छ?
हजुर हजुर, अहिले ब्याचलर थर्ड इयरमा पढ्दै हो।
कतिमा पढ्दै हुनुहुन्छ? के?
यो चाहिँ थर्मोप्लास्टिक रङ भन्छन् न, यो इन्डियाबाट आउने रङ हो, यो प्लास्टिकको धुलो हो।
हजुर।
त्यो बोरामा आउँछ, त्यसलाई यो मिसिनमा हालेर ग्यासले पगालेर यो मिसिनमा झारेर, यो मिसिनमा पनि आगो बाले हुन्छ। यो यहाँबाट भित्र पाकेर फेरि यसमा पनि झरे हुन्छ, यसबाट झारेर यो हालिन्छ। यसको लागि यो टल्कियोस् भनेर यो चाहिँ ग्लास सिट भन्छ, सिसाको धुलो हुन्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यतिखेर हामी सिंहदरबार क्षेत्रमा छौँ र तपाईँले देख्न सक्नुहुन्छ बीच रोडमा बीच सडकमा यसरी लाइन तान्ने काम भइरहेको छ। तपाईँले पनि देख्नुभएको होला हरेक सडक पेटीमा यसरी नै सेतो रङको लाइन र जेब्रा क्रसिङहरू बनाइएको हुन्छ। त्यो काम प्राय रातिको समयमा गरिन्छ। दर्शकबिन युवाहरू हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, दिउँसो पढ्नुहुन्छ, रातिको समयमा काम गर्नुहुन्छ। यसरी दुःख गरेर पढिराख्नु भएको छ र मनक्के आम्दानी गर्न सकिन्छ इच्छा शक्ति भयो भने भनेर उहाँहरूले भनिराख्नु भएको छ। जेब्रा क्रसिङको काम कसरी हुन्छ र यसलाई बनाउनको लागि के के प्रयोग गरेर उहाँहरूले काम गर्नुहुन्छ इत्यादि कुरा गर्नको लागि आज हामी रातिको समयमा महानगरभित्र भएको गतिविधि तपाईँलाई देखाउँदैछौँ। पछिल्लो समय हामीले तपाईँलाई काठमाडौँभित्र र काठमाडौँ बाहिरका विभिन्न विकासका कामहरू कसरी भइरहेको छ भनेर जानकारी दिइरहेका छौँ। तपाईँहरूले हाम्रो भिडियो हेरिराख्दाखेरि तपाईँको मनमा के लाग्छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ भने कुन चाहिँ जिल्ला र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ त्यो हामीलाई तल कमेन्ट बक्समा जानकारी गराउनुहोला। र आजसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ यो भिडियो हेर्नेतर्फ। सर नमस्कार।
हजुर नमस्ते, मेरो युवराज पोखरेल।
हजुरको शुभ नाम के हो? युवराज पोखरेलज्यू। यहाँ काम भइरहेको रहेछ धमाधम रातिको समयमा होइन?
हजुर कहाँ? यो
तपाईँहरूको दिउँसो चाहिँ हुन्न, राति मात्रै हुन्छ यो काम?
दिउँसो गल्ली बाटोमा हुन्छ, सानो सानो गल्ली बाटो।
गल्ली गल्ली। यो ठ्याक्कै हामीले के गर्दैछौँ आज?
यो जेब्रा क्रसिङहरू बनाउनु।
जेब्रा क्रसिङहरू जति पनि हामीले देख्छौँ सेतो सेतो खालको, त्यो तपाईँहरूले बनाउनुहुन्छ।
हजुर हजुर हजुर,
कति वर्षदेखि जेब्रा क्रसिङ बनाउने काममा लागिराख्नु भएको छ हजुर?
6-7 वर्ष भयो।
6-7 वर्ष भयो।
हजुर,
के छ प्रक्रिया यो जेब्रा क्रसिङ बनाउनको लागि? निकै गाह्रो छ जस्तो लाग्यो प्रक्रिया होइन?
निकै गाह्रो छ यो। अब इन्डियाबाट प्लास्टिकको धुलो आउँछ, थर्मोप्लास्टिक भन्छ, त्यसलाई चाहिँ यो मिसिनमा राखेर ग्यासले तताएर त्यसबाट यसमा झारेर, यसमा पनि ग्यासले तताएर यसमा झारेर यसमा पनि प्लास्टिकले तताएर, यो चाहिँ थर्मोप्लास्टिक रङ भन्छन् न, यो इन्डियाबाट आउने रङ हो, यो प्लास्टिकको धुलो हो।
हजुर।
त्यो बोरामा आउँछ, त्यसलाई यो मिसिनमा हालेर ग्यासले पगालेर यो मिसिनमा झारेर, यो मिसिनमा पनि आगो बाले हुन्छ। यो यहाँबाट भित्र पाकेर फेरि यसमा पनि झरे हुन्छ, यसबाट झारेर यो हालिन्छ। यसको लागि यो टल्कियोस् भनेर यो चाहिँ ग्लास सिट भन्छ, सिसाको धुलो हुन्छ। यस्तै हो, यो सिसाको धुलो।
ए सिसाको धुलो हो यो। भनेपछि कति समय लाग्छ तपाईँहरूलाई यो बनाउनको लागि? अहिले पनि त्यहाँ ग्यासहरू राखिएको छ धेरै होइन?
हजुर हजुर, त्यही 2 घन्टा जति टाइम लाग्छ।
के कस्तो तपाईँहरू कति बजेदेखि कति बजीसम्म काम गर्नुहुन्छ रेगुलरली अथवा कस्तो हुन्छ तपाईँको काम सेड्युल?
6 बजीदेखि 4 बजीसम्म हुन्छ, 4 बजीसम्म।
बिहानको 4 बजीसम्म भनेपछि लगभग 12 लगभग 11-12 घन्टा खट्नुहुन्छ।
हजुर,
के छ हजुरहरूको, के कम्पनीबाट हो कि कस्तो हो?
कम्पनीबाटै हो।
कम्पनीबाट।
हजुर,
अहिले कतिजना खटिराख्नु भएको छ यो रुटमा?
7जना जति छ।
7जना।
हजुर
7 वर्षदेखि काम गरिराख्नु भएको छ यही।
गइरह्यो। हजुर,
के छ, कस्तो छ, अप्ठ्यारो गाह्रो?
अप्ठ्यारो त जुनसुकै काम पनि गर्न अप्ठ्यारो भइहाल्छ।
रातिको समय झन् होइन, त्यति बेला त निन्द्रा धेरै नै आउँछ, जाडो पनि हुन्छ जाडो मौसममा त।
हजुर, अब पहिला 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 चाहिँ निन्द्रा लाग्थ्यो, अहिले त बानी भइसक्यो। अब अहिले त हामीलाई दिउँसोभन्दा राति नै घाइते लाग्छ।
राति मजा आउँछ।
हजुर
यो काम गर्दाखेरि अलि धेरै हामीले सुन्ने गर्छौँ यहाँ, अब तपाईँले पनि भन्नुभयो यो प्लास्टिकहरू के के युज गर्नुहुन्छ होइन, त्यसले त अलि स्वास्थ्यमा पनि अलिकता गाह्रो पार्ला, त्यसको लागि सुरक्षाको निम्ति तपाईँहरू के के गर्नुहुन्छ अथवा के छ यसको डिटेल?
हजुर हजुर, अब सुरक्षा त खासै अब त्यही मास्क लाउने हो, अब अरू त खासै हुँदैन त्यस्तो, अब खासै गाह्रो हुँदैन।
खासै गाह्रो हुँदैन।
हुँदैन।
यो जेब्रा क्रसिङ जति पनि देखिरहेको छ तपाईँको उभिएको यो लाइन पनि होइन तपाईँहरूले बनाउनु भएको हो।
हजुर हजुर, यो हामीले बनाएको।
यो टिक्ने अलि लामो टिक्ने अलिक कम टिक्ने के त्यस्तो हुन्छ कि केमिकलबाट?
यो यसो खास 6 महिना डेट हो, यो 6 महिनाभन्दा टिक्दैन। यो कालो हुन्छ तर यो पानी परेपछि फेरि सेतो हुन्छ।
हजुर।
अनि अब यो पिच अलिकति फुट्या रहेछ भने, पानी परेर रहेछ, त्यहाँ पानी रहेछ भने चाहिँ त्यो चाँडै फुटेर जान्छ, नभए हतपत फुट्दैन।
धेरै तपाईँहरू जस्तै युवाहरू अहिले विदेश गइरहेका छन्, नेपालमा त केही अवसरै छैन भनिरहेको छ, तर तपाईँ रातभरि अहोरात्र खटेर यसरी देशलाई राम्रो बनाउनुपर्छ, काठमाडौँ महानगरलाई राम्रो बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ। यतिखेर के छ म्यासेज यतिखेर सम्पूर्ण नेपाली दाजुभाइहरू?
हजुर, अब यो यस्तो हो, अब यहाँ एउटा स्रोत खोज्न गाह्रो हो, जसले स्रोत खोज्छ नेपालमा पनि अमेरिकाभन्दा कम छैन।
हजुर,
अब यो अहिले हामीलाई एकदम राम्रै छ भनौँ न, जीविकोपार्जन भइरहेछ, पढ्न पुगिरहेछ, खर्च पुगिरहेछ।
अमेरिकाभन्दा कम छैन, राम्रै हुनुहुन्छ। ए स्टुडेन्ट हुनुहुन्छ?
हजुर हजुर, अहिले ब्याचलर थर्ड इयरमा पढ्दै हो।
कतिमा पढ्दै हुनुहुन्छ? के ए पढ्दै काम गर्दै?
हजुर हजुर,
कुन क्याम्पसमा पढ्नुहुन्छ?
GP Koirala memorial college Chabahil छ।
ए GP Koirala, यता चाबेल चोकको। भनेपछि पढ्दै काम गर्दै।
हजुर हजुर,
सानै उमेरदेखि तपाईँ त काम गर्न थाल्नुभयो क्या हो? 7 वर्ष यसमै लाग्नु भएछ।
अब त्यही हो, 11 क्लासमा आउँदैदेखि लागेको, अहिले थर्ड इयर भयो, काम छुट्दै पढाइ पनि सँगसँगै।
पहिला काठमाडौँ महानगरमा काम गर्नु र अहिले जुन युवा मेयर साहब हुनुहुन्छ उहाँको यो क्षेत्रमा काम गर्दाखेरि भिन्नता के पाउनुहुन्छ तपाईँले?
हजुर, धेरै भिन्नता छ। पहिला अब फोहोर मैला हुन्थ्यो साइडमा पनि, अहिले सफा छ। अहिले पार्किङ सार्किङ छैन, त्यही त हो नि, काम गर्नको लागि अब पार्किङ भयो भने गर्न नमिल्ने हो, पार्किङ नभएपछि हामीलाई काम गर्न धेरै सहज छ अहिले।
ए भनेपछि बालेनजी आएपछि थप सजिलो भएको छ।
बत्ती छ, बत्ती छ, अब त्यही त हो नि।
सेक्युरिटीको लागि नै धेरै राम्रो काम गरिराख्नु भएको छ। राति पहिलाको र अहिलेको के छ तुलनात्मक हिसाबमा? प्रहरीहरू कतिको देख्नुहुन्छ तपाईँहरूको सुरक्षा? तपाईँहरू त राति काम गर्नुहुन्छ होइन, के छ सेक्युरिटीको हिसाबमा?
हजुर हजुर, सेक्युरिटी पनि अब ठिकै छ। अब के हो, अब हामी त काम गर्ने हो, अघि पछि सरहरू हिँडिरहनुहुन्छ।
के तपाईँ त युवा हुनुहुन्छ, केही सल्लाह सुझाव छ देशको अलि बुढापाका नेतालाई अथवा के छ तपाईँको भन्नुपर्ने कुराहरू?
अब बुढापाकालाई त्यही त के भन्नु नेताहरूलाई, अब यसो युवालाई पालो दिउँ, राम्रो भिजन भएकोलाई अगाडि ल्याउँ, त्यही त हो नि। अब
बालेन शाहको पछिल्लो समय गतिविधि कतिको हेरिराख्नु भएको छ, कतिको निहालिराख्नु भएको छ?
हामी हेरिरहेको हुन्छौँ, किन नहेर्नु।
कुन कुरा चाहिँ ढ्याक्कै मनपर्छ बालेन शाहको?
बालेन सरको सबै कुरा मनपर्छ।
सबै कुरा मनपर्छ।
हजुर,
के अहिले काठमाडौँमा त यो चाहिँ पहिला तपाईँले प्राथमिकता दिएर सुधार्नु पर्ने थियो मेयरजी भन्ने केही सल्लाह सुझाव छ बालेनजीलाई?
होइन ठिक छ, यस्तै अब हामीले अहिलेसम्म राम्रै छ, यस्तै गरी अगाडि बढ्नुहोस्, त्यही होस्।
यो काम गर्दाखेरि तपाईँलाई समस्या के छ अहिले?
समस्या खासै अलिकति अब रातिको समय अलिक तेर्सो बाटो गाडीको, त्यही गाडीको समस्या हो, अरू खासै समस्या छैन।
अरू समस्या छैन, खुसीको साथ गरिराख्नु भएको छ होइन?
त्यस्तो अरू त्यही हो, अब राति अलिकति मापासे गरेर गाडीहरू आउँछन्, अब हान्देलान् भन्ने त्यही त हो नि, मान्छेहरूलाई डर।
एकदम डर चिन्ता हुन्छ, सेफली काम गर्नु पऱ्यो, आफ्नो स्वास्थ्य ख्याल गर्नु होला, अब युवा हुनुहुन्छ होइन।
हजुर हजुर, हस्,
ल कुराकानी गरिदिनु भयो, धन्यवाद सर।
धन्यवाद।
दर्शकबिन पक्कै पनि यतिखेर चाहिँ हामी रात्रिकालीन समयमा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जति पनि बाटोमा पिचको कामहरू हुन्छ, जेब्रा क्रसिङहरू सँगसँगै साइडमा हामीले यो सेतो धर्काहरू सँगसँगै उतापट्टि तपाईँले पहेँलो धर्काहरू पनि देख्नु भएको होला। यी कामहरू चाहिँ प्राय राति हुने गर्छ। काठमाडौँ महानगरपालिकाले यस्तो कामहरू चाहिँ दिउँसो नगरिदिनु होला, जाम हुन्छ भनिसकेपछि यतिखेर उहाँहरूले जेब्रा क्रसिङ बनाउनको निम्ति यो एउटा घोला बनाइराख्नु भएको छ, जुनमा चाहिँ प्लास्टिक र अन्य विभिन्न केमिकलहरू मिसाएर उहाँहरूले बनाउनुहुन्छ, जसको लागि चाहिँ उहाँहरू अहोरात्र लगभग 12 घन्टा खटेर काम गर्नुहुन्छ। र हामीले एउटा सरसँग नि भर्खर कुरा गऱ्यौँ, उहाँ भर्खरको विद्यार्थी पनि हुनुहुन्छ, सँगसँगै यो काम चाहिँ विगत लामो समयदेखि काम गरिराख्नु भएको छ। पक्कै पनि नेपालमा अवसर नभएको होइन, तर गर्न खोज्यो भने जे पनि छ, तर केही गाह्रो कठिनाइहरूले गर्दाखेरि धेरै युवाहरू यतिखेर बाहिर जान बाध्य छन्। पक्कै पनि सरकारको ध्यान पनि त्यतातिर जाओस् भन्न चाहन्छु। र रातिको समयमा जेब्रा क्रसिङ कसरी बनाइन्छ र के के कुराहरू हालिन्छ भनेर आज हामीले तपाईँलाई यो भिडियो देखायो। पक्कै पनि तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँको मनमा के लाग्छ जस्ताका त्यस्तै तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यतिखेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।